दुर्गा प्रसाईं एउटा समाजमा हुनैपर्ने व्यक्तित्व मध्येको एक मान्छु मैले चाहिँ, हैन। एउटा उहाँले उठाएको, उहाँ व्यक्तिगत रूपमा भन्दा पनि उहाँले उठाएको मुद्दाहरू, एउटा गरिब भुइँ मान्छे सर्वहारा जुन पीडितहरू छन् उहाँको लागि उठाएको मुद्दाहरू, त्यो मुद्दाहरू हेर्दै गर्दा चाहिँ दुर्गा प्रसाईं व्यक्ति भन्दा पनि उहाँको मुद्दाहरूलाई चाहिँ मैले मान्छु। उहाँ अहिले हिरासतमा हुँदै गर्दा मैले चाहिँ कुन रूपमा लिन्छु भने उहाँले हरेक कुराहरू बोलिरहँदा यो कम्बोडिया काण्डको विषयमा बोल्नुभयो, अनि अब अहिले यो दोस्रोचोटि त्यहाँबाट रिहाई के कारणले माफिया, उनले चाहिँ गरिबको 20 लाखभन्दा तलको ऋण मिना हुनुपर्छ भनेर, हैन, बैङ्कले चाहिँ ब्याजमा ज्यादती गर्नु हुँदैन,
त्यसरी साउसहित मिना हुन्छ त सर?
ज्यादती हुँदैन। आज देशमा कति पैसा उठ्न बाँकी छ, विद्युत प्राधिकरणले कति बक्यौदा उठाउन बाँकी छ, यस्ता त कति ठाउँमा उठ्न बाँकी होलान्।
अहिले कुलमान घिसिङ चाहिँ लाई निकाल्ने कुरा नि त समाचारहरू नि त बाहिरिरहेछ नि त, के हो त खास?
निकालिहाल्छ नि, निकाल्छ त, राम्रो गर्ने मान्छेलाई निकाल्छ त, यहाँ राम्रो गर्ने मान्छे सबैलाई निकाल्छ।
किन यो प्रश्न पार्दैन न सर?
किन अब त्यो त अब सरकारले,
तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा तपाईँ अब्बल पनि हुनुहुन्छ र त्यसै गरेर समाजमा पनि समाजसेवी पनि गरिराख्नु भएको छ।
अब म
तपाईँको सामाजिक सञ्जालमा हामीले हेरिरहेछौँ, देखिरहेछौँ। तपाईँको वास्तविक के हो?
राजनीतिक त्यस्तो राजनीतिक विश्लेषक पनि होइन म, होइन,
कुनै दिन त तपाईँ विवेकशील साझा पार्टीको उम्मेदवार पनि हुनुहुन्थ्यो।
म उम्मेदवार होइन, एउटा कुनै पदमा थिएँ। रविन्द्र मिश्रसँग एउटा स्थापना कालदेखि नै सँगै पनि थिएँ म, होइन। म कुनै पदमा पनि होइन, अहिले समाजमा चाहिँ केही सेवाहरू गरिरहेको छु, आफूले सकेको सेवाहरू गरिरहेको छु, यति मात्रै हो। अब दुर्गा प्रसाईकै कुरा गर्दाखेरि अब उनले बोल्नमा मात्रै बोल्ने अलिकति शैली मात्रै गलत भएको हो, तर अरू कुरा केही पनि गलत लाग्दैन मलाई।
यो कुरा स्वीकार्नु भयो नि तपाईँले?
स्वीकार्न मैले पहिल्यैदेखि स्वीकारिरहेको हो त, मैले के कुरा चाहिँ स्वीकारेको छैन, मैले के कुरा चाहिँ गलत भनेको छु?
दुर्गा प्रसाईं बोल्नलाई भाती छैन दुर्गा प्रसाईंको?
केही कुराहरू नमिलेको हुनसक्छ, होइन, तर यस्तै नै बोलिरहेका थिए पहिला पनि, यस्तै गरी बोलेका हुन्, तर अघिल्लो सरकारको पालामा उनलाई त्यसरी समाइएको थिएन।
जे होस्, नेताहरूको भाषण राम्रो, दुर्गा प्रसाईंको भाषण चाहिँ नराम्रो?
अर्ग्यानिक
दुर्गा प्रसाईंको अर्ग्यानिक।
जे हो त्यही बोलिदिन्छन् उनले। त्यो अरू जस्तो जिब्रो चपाएर चाहिँ घुमाई फिराई त्यो राजनीतिक भाषा बोल्न जान्दैनन्, होइन।
नेताहरू
अब उनी राजनीतिबाट आएका
सरकारमा पुगेका, सरकारी निकायमा पुगेका व्यक्तिहरूलाई जिब्रो चोबाएर बोलेका भन्न तपाईँले सुहाउँछ?
अनि देखिरहेको छ, सबै कुरा देखिरहेको छन् छर्लङ्गै।
कसरी देख्नुभयो, के देख्नुभयो त्यो प्रस्ट्याउनुहोस् न, तपाईँले प्रश्न पार्नुहोस्।
आज को चाहिँ, आज कुन चाहिँ पार्टीका कुन चाहिँ पार्टीका को चाहिँ चोखो छन्, कुन चाहिँ विवादमा पर्न बाँकी छन्, कुन चाहिँ विवादित छैनन्, त्यो कुरा मलाई अम्लामा गनेर एकजना दुईजना छन्, एकजना दुईजना विवादित नभएका, मात्र एउटा एउटा चाहिँ काण्ड सबैको छ, बुझ्नुभयो नि।
को चाहिँ विवादित छन्? यति बेला तपाईँ प्रधानमन्त्री हुनुभएको भए, यो देशको प्रधानमन्त्री हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो?
म त यो देशको प्रधानमन्त्री भएको भए सबैभन्दा पहिला त मिल्थ्यो भने यो संविधान संशोधन गरेर यो इन्काउन्टर क्या, गोली ठोक्ने, भ्रष्टहरूलाई चाहिँ छानबिन गरेर गोली ठोक्ने, त्यस्तो खालको कानुन ल्याउँथे सबभन्दा पहिला चाहिँ क्या।
तपाईँले अहिले यति बेला यसरी बोल्दै गर्दाखेरि इन्काउन्टर गर्ने उ गर्ने भन्दाखेरि भोलि तपाईँ जेल जानु होला, भोलि तपाईँलाई पक्राउ होला, तपाईँ समातिनु होला।
पक्राउ किनभने म प्रधानमन्त्री भएको छु र भने के, म प्रधानमन्त्री भएर इन्काउन्टर गर्न गएको हो र भने के, मलाई प्रधानमन्त्री बनाइसकेको हो र भने के, म भएँ भनेको कुरा, म अफवाह फैलाउने कुरै होइन, म भएँ भनेको कुरा मैले कानुन परिमार्जन गर्न त भोलि मैले भन्ने बित्तिकै त्यहाँ म प्रधानमन्त्री भयो भने पनि त मैले कानुन चाहिँ तपाईँको संविधान संशोधन म एक्लैले गर्न मिल्ने होइन नि त, त्यहाँ संसदबाट समाज सेवा गर्दा समाज भाँडिन्छ।
यसरी अफवाह जताततै अफवाह फैलाउने तपाईँ।
अफवाह के अफवाह फैलाएँ मैले?
तपाईँहरूलाई त माफियाको ट्याग पनि लगाएको छ नि दुर्गा प्रसाईं लगायत तपाईँहरूलाई पनि।
माफिया अब तपाईँको चाहिँ विदेशमा चेलीहरू रुँदै रुँदै अर्काको देशमा, बङ्गलादेशमा, भारतमा, श्रीलङ्कामा, दुनियाँ ठाउँमा चाहिँ दुबईमा गएर चाहिँ मेडिकल कलेजमा पढिरहनु, त्यहाँका शोषण भोगिरहनु चाहिँ ठिक हो? त्यो कुरा ठिक हो र? त्यसकै चाहिँ आज परिणाम हो दुर्गा प्रसाईले माफियाको ट्याग भिड्न पर्ने परिणाम त्यही हो, त्यसै कारण भिड्न पर्यो हो त्यो ट्याग।
के को लागि भिडेको हो त?
आज दुर्गा प्रसाईले भनेका कुराहरू गलत छन् र दुर्गा प्रसाईले चाहिँ मेडिकल कलेज यहीँ नै ल्याउँ, यहीँ नेपालमै ल्याउँ, यहाँका चाहिँ चेलीहरू बाहिर चाहिँ मेडिकल फिल्डमा पढ्नको लागि बाहिर जान नपरोस्, होइन, त्यहाँ शोषण भोग्न नपरोस् भन्नु यही नै हो। दुर्गा प्रसाईले ट्याग पाउनु चाहिँ माफियाको ट्याग पाउनु कारण यही हो, यसकै लागि गरेका हुन् र दुर्गा प्रसाईले।
वास्तविकता के हो त भनिदिनु न, प्रस्ट्याइदिनुहोस् न।
वास्तविकता त यही नै हो नि सर, तपाईँले हामीले सबैले देखिरहेको कुरा हो त।
दुर्गा प्रसाईको त अहिले बीएमसी हस्पिटल पनि लिलामित हुँदैछ भन्ने समाचारहरू बाहिर आएछ, के हो त खास?
किन लिलामित? सरकारले गरेर हुन्छ र लिलामी, तपाईँले गरेर मैले गरेर हुन्छ र? उनले ब्याज हालिरहेका होलान्, ऋण तिरिरहेका होलान्, होइन? समाचारले जे पनि भन्छन् नि, मिडियाले भनेको भरमा हुन्छ र?
यी ठुल्ठुला मिडियाहरू सबै फेक हुन्।
मिडियाले अहिले एकछिनमा साना मिडिया पनि फेक हुन् नि, साना मिडियाहरू पनि फेक हुन्छ नि त, भ्यूको लागि जे पनि बोलिदिने।
कसरी?
एउटा क्यामेरा चाहिँ भिरेर हिँडे भन्दैमा
तपाईँहरू क्यामेराको अनुहार देख्नै नहुने, अगाडि आउने बोल्ने, तपाईँहरूको दुर्गा समर्थकले चाहिँ क्यामेराको अनुहार देख्नै नहुने रहेछ।
क्यामेरा किन
अगाडि आउने, बोलिहाल्ने, जे बोले नि हुने, अनि पत्रकारलाई अम्लो ठड्याउने।
किन पत्रकारले चाहिँ गलत गर्यो भने पत्रकारलाई चाहिँ औँला ठड्याउनु नहुने हो? पत्रकार के भगवान हो?
किन होइन?
पत्रकार चाहिँ जे पनि बोल्न मिल्छ र जे पनि भन्न मिल्छ पत्रकारले?
पत्रकारले जे पनि कसले, कुन चाहिँ पत्रकारले बोलो?
पत्रकारले पनि त तथ्यमा टेकेर बोल्न पर्यो नि त।
हामी त खोजनीति पत्रकारिता गर्छौँ, त्यस्तो हामीलाई त्यो यो देशमा हामीलाई भ्रष्टाचार गर्नु पनि छैन। यो देश हामीले निर्मल निमह गर्नुपर्नेछ, जनतामाझ हामीले यो चिज चाहिँ हामीले पुर्याउनै पर्नेछ।
होइन, खोजनीति गर्ने तपाईँ जस्ता पत्रकार तपाईँले खोजनीति गर्नुहुन्छ होला, फरक कुरा हो, होइन? केही पत्रकारहरू चाहिँ तपाईँले चाहिँ समाचार अथवा चाहिँ अरू अरू कुराहरू नयाँ नयाँ कुराहरू खोजनीति गर्नुहुन्छ होला। कोही कोही चाहिँ पैसाका खोजनीति गर्ने, पैसामा बिक्ने पत्रकारहरू पनि हुन्छ नि त, त्यो त देखिरहनु भएको होला, होइन? त्यो त देख्नु भएको छ नि, छ नि त, सबैजना एउटै हुँदैन नि त।
बिकेका छन्। हामीलाई त यो देशको चिन्तन लाग्छ, देशप्रति माया प्रेम स्नेह एक बेग्लै छ सर। हामीलाई यो देशमा रहेर केही गर्नु छ, जनतामाझ आज जनता रोइरहेछन्, हामी पत्रकारहरू पनि यसरी हाँसेर हिँड्यौँ भने लज्जास्पद हुन्छ सर। त्यही भएर तपाईँहरूलाई पनि मैले प्रश्न एउटै गर्ने गर्छु जहिले पनि, के प्रश्न गर्छु भने तपाईँहरू देश र जनताको लागि चाहिँ के गरिराख्नु भएको छ?
देश र जनताको लागि एकजनाले के गर्न सकिन्छ र?
एक एक गरेर समुद्र बन्छ सर, एक एक थोपा गरेर समुद्र बन्छ, 100 थोपा बनायो भने त एउटा नदी बन्छ भनेपछि
कानुन कसको हातमा हुन्छ? हामी जस्ता चाहिँ युवाको हातमा हुन्छ। कानुन त राज्यको हातमा छ, सत्ता जसको हातमा छ।
त्यो त तपाईँहरू लड्नु पर्यो, लड्न सक्नुहुन्छ।
लडेर के यहाँ गोली खाने, हिरासत भोग्ने, के भन्न, के को लागि लड्ने?
एउटा देशभक्त युवा भएर तपाईँलाई यति बोल्दाखेरि पनि लज्जास्पद लाग्दैन सर?
किन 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 लाज लाग्नु?
लाज लाग्दैन?
आज त्यही नै गरिरहेको छ सरकारले, कसैलाई बोल्नै दिएको छैन यहाँ। त्यो राणा शासनभन्दा चाहिँ
निरङ्कुशको शासन हो यो।
निरङ्कुशभन्दा बढी भइरहेछ यहाँ त। यहाँ केही बोल्नै हुँदैन।
तानाशाही भयो।
हो, तानाशाही सरकारको विषयमा त केही बोल्नै हुँदैन, औँला ठाडो पार्नै हुँदैन, यो गलत हो है भन्नै हुँदैन। त्यो गलतलाई चाहिँ सच्याउनतिर होइन कि यसलाई चाहिँ समातेर थुनिहाल भाइ।
तपाईँको केही दिन अगाडि गगन कुमार थापाले किर्तिपुरको डाँडामा एक एकवटा हातमा एक एकवटा ल्यापटप र त्यो डाँडा बस्ने बित्तिकै महिनाको 4-5 लाख चाहिँ झर्छ भनेका थिए। त्यही अनुसारले काङ्ग्रेसले त्यहाँ जित्यो। अहिले ल्यापटप सबैले पाए त?
ल्यापटप पाए पाएनन् होला, त्यो आफ्नो ठाउँमा छ, होइन? तर त्यो भिजन पनि नराम्रो होइन गगन थापाको होला, त्यो पुरा गर्न नसक्ने ठाउँमा बोले होला, फरक कुरा हो। तर त्यो पनि कमाउन नसक्ने अवस्था छैन, त्यसरी कमाउने मान्छेहरू पनि छन्। ल्यापटपकै भरमा 4-5 लाख रुपियाँ कमाउने मान्छेहरू पनि छन्।
तपाईँ पनि आज आएर गगन कुमार थापा जस्तै हुनुभएको हो।
गगन कुमार थापा जस्तो हुने होइन कि राम्रो सत्य कुरा त बोल्न सक्नु पऱ्यो नि त सर। किन गगन
सत्य कुरा जनतालाई पच्दैन भन्न खोज्नुभएको तपाईँले?
थापा न गगन थापालाई मैले भेटेको छु, न म काङ्ग्रेसको, न केही न केही। गलत त गलत हो, सहीलाई सही भन्न सक्नु पऱ्यो नि त।
त्यसो भने गगन कुमार थापाले उठाएका कुराहरू 100मा 100% सही छन्।
त्यो कुरा पुरा गर्न सक्यो भने छ 4-5 लाख रुपियाँ अहिले चाहिँ इन्टरनेटको जमाना छ, 4-5 लाख रुपियाँ चाहिँ तपाईँको ल्यापटपमा बसेर कम्प्युटरमा बसेर कमाउन ठुलो कुरा छैन नि त, कमाउनेले कमाउँछ नि त।
आज यहाँ लाइभ बसेर चाहिँ घर किन्छन् मान्छेले, टिकटक लाइभ बसेर है।
प्रेमी तथा समाजसेवी व्यक्तित्व हुनुहुन्छ सुरोज खड्का, स्वागत छ सर।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर?
हिजो आज अब यस्तै आफ्नै कामतिर नै व्यस्त छु भन्न पर्यो।
तपाईँ त एउटा देशको समाजसेवी व्यक्तित्व, एकातिर तपाईँ दुर्गा प्रसाईसँग पनि जोडिनु भएको छ। तपाईँलाई आज दुर्गा प्रसाईं भित्र पस्दै गर्दाखेरि तपाईँलाई कस्तो भएको छ, कस्तो लागेको छ, के छ यो सरकारप्रति चाहिँ सरकारलाई चाहिँ कस्तो ध्यान आकर्षण गर्न चाहनुहुन्छ?
दुर्गा प्रसाईं एउटा समाजमा हुनैपर्ने व्यक्तित्व मध्येको एक मान्छु मैले चाहिँ, होइन। एउटा उहाँले उठाएको, उहाँ व्यक्तिगत रूपमा भन्दा पनि उहाँले उठाएको मुद्दाहरू, एउटा गरिब भुइँ मान्छे, सर्वहारा जुन पीडितहरू छन् उहाँको लागि उठाएको मुद्दाहरू, त्यो मुद्दाहरू हेर्दै गर्दा चाहिँ दुर्गा प्रसाईं व्यक्तिभन्दा पनि उहाँको मुद्दाहरूलाई चाहिँ मैले मान्छु। उहाँ अहिले हिरासतमा हुँदै गर्दा मैले चाहिँ कुन रूपमा लिन्छु भने उहाँले हरेक कुराहरू बोलिरहँदा यो कम्बोडिया काण्डको विषयमा बोल्नुभयो, अनि अब अहिले यो दोस्रोचोटि त्यहाँबाट रिहाई भइसके पछाडि चाहिँ त्यही दिन उहाँलाई पक्राउ गरेर फेरि यो भारतका डन, कुख्यात डन लरेन्स बिश्नोईसँग कनेक्सन छ भन्ने कुरामा चाहिँ अहिले हिरासतमा राखेको देखिएको छ। उहाँको यो कम्बोडिया काण्ड पनि सरकारले लगेर त्यो काण्डमा पनि 15-20 दिन जति उहाँ हिरासतमा बस्नुभयो। यसमा चाहिँ मैले के भन्छु सरकारलाई भने, हो ठिक छ दुर्गा प्रसाईले बोले, कम्बोडियाको विषयमा बोले, प्रमाण नपुर्याएर बोले होला, के होला त्यो आफ्नो ठाउँमा छ, तर त्यो बोल्दै गर्दा दुर्गा प्रसाईलाई समातेर मात्र त समस्याको समाधान पक्कै पनि हुँदैन होला नि त, होइन? दुर्गा प्रसाईं समात्नु मात्रै समस्याको समाधान त होइन नि त। दुर्गा प्रसाईलाई समातिसके पछाडि प्रधानमन्त्रीले त्यसको विषयमा चाहिँ तपाईँको छानबिन समिति गठन गरेर त्यसको विषयमा उत्तर दिनपर्छ कि पर्दैन जनतालाई? किन उत्तर दिन सक्दैन सरकारले?
कसरी दिनु सरकारले उत्तर? तपाईँ आफै प्रश्न पारिदिनुहोस् न।
किन मौन छ सरकार? किन मौन छ सरकार? हो दुर्गा प्रसाईलाई समातेर ठिक छ, उनले बोले होइन, उनले प्रमाण नपुर्याइकन बोले होला ठिक छ, तर त्यसको चाहिँ प्रमाण के हो, हो कि होइन त्यो क्लियर सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो सरकारको दायित्व हो कि होइन? एउटा नेतृत्व लिइसके पछाडि, एउटा देशको अभिभावक भइसके पछाडि त्यो चाहिँ सरकारले गर्नुपर्ने सरकारको दायित्व हो कि होइन? किन चुपचाप छन् आज सरकार?
कसरी हो भन्नुहुन्छ?
सरकार किन चुपचाप छन्?
कसरी सरकारको दायित्व हो भन्नुहुन्छ?
कम्बोडिया काण्डमा किन चुपचाप छन्?
सरकारलाई किन खालि आरोप लगाउनुहुन्छ तपाईँहरू?
आरोपको कुरा होइन, यो देखिरहेको कुरा, जनताहरूले सबैले देखिरहेको कुरा हो नि त। म एउटाले आरोप लगाएर चाहिँ त्यो आरोप खण्डन हुने पनि होइन, पुष्टि हुने पनि होइन। केही दिन अगाडि मात्रै चाहिँ स्विजरल्यान्डमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीका श्रीमतीको चाहिँ नाममा पैसा जम्मा भयो भनेर इन्डियाको जी न्युजले चाहिँ हालिरहेको छ, होइन?
एबिसी न्युजले नि हालेको छ,
हो, त्यहाँको चर्चित मिडियाले, इन्डियाको चर्चित मिडियाहरूले हो हालिरहेको छ।
विदेशी अमेरिका जस्तो ठाउँको एबिसी न्युजले नि हालिरहेछ। के यो फेक न्युज जताततै बजाएर पाइन्छ सर?
किन होइन? फेक न्युज हो भने त चाहिँ सरकारले अन्तर्राष्ट्रिय अदालतमा जान छुट छ त, ठाउँ छ त, बाटो छ त, किन जाँदैन सरकार? किन मौन भएर बस्छ? आज एक दुईजना व्यक्ति समाउँदै गर्दामा सरकारको विरोध गर्दैमा चाहिँ सरकारलाई जिन्दाबाद मुर्दाबाद भन्यो भन्दैमा सरकारले चाहिँ समातेर एक दुईजना व्यक्तिलाई चाहिँ हिरासतमा हाल्दैमा चाहिँ समस्याको समाधान हुन्छ? देश बन्छ?
किन बन्दैन देश? सरकार त सधैँ देश र जनताको लागि लडिरहेको छ।
सरकार र देश र जन
देख्नु भएन अस्ति चीन भ्रमण जाँदाखेरि केपी शर्मा ओली सरकारले तपाईँको चीन भ्रमणबाट अधिकांश तपाईँको त्यहाँबाट सहयोग मागेर नेपाली जनताकै लागि भनेर लिएर आउनुभयो।
सधैँ मागेरै चाहिँ पुर्याउने हो देशलाई? सधैँ मागेरै पुर्याएर चाहिँ तपाईँहरू राम्रो मान्नुहुन्छ?
किन नमाग्ने? आफ्नो देश बन्छ भने मागेर भए नि चलाउनु पर्छ।
हो, मागेर कति दिन चल्छ? तपाईँ मागेर कति दिनसम्म चाहिँ हिँड्न सक्नुहुन्छ? तपाईँ भन्नुहोस् त। तपाईँ हामी जतिको व्यक्ति, तपाईँ हामी जतिको युवा कति दिन मागेर चल्न सकिन्छ ल भन्नुहोस्? देश सधैँभरि मागेर चल्दैन नि त। एउटा देश विकासको एउटा भिजन हुनु पर्यो, होइन? देशलाई कसरी चाहिँ आर्थिक सम्पन्न, आर्थिक रूपमा चाहिँ सम्पन्न गराउने।
तपाईँहरूले जहिले उग्र रूप लिएर मात्रै हुन्छ?
किन उग्र रूप? हामीले उग्र रूप लिएकै छैनौँ नि। हामी त सोच विचार गरेर एउटा तथ्यमा टेकेर बोल्छौँ। हामी त्यो अरू जस्तो भाइरल हुनको लागि जे पाए त्यही बोल्दा पनि बोल्दैनौँ र त्यो बोल्नु पनि छैन हामीलाई। हामीलाई जे पाए त्यही अन्डा सन्डा बोलेर भाइरल हुन आवश्यक पनि छैन।
हामी जे हो सत्य कुरा
भनेपछि तपाईँहरू यो देश र जनताको लागि सशक्त ढङ्गमा अगाडि बढिराख्नु भएको छ।
हो। देशमा आज ऋण कति पुग्यो? एकजनाको टाउकोमा 80 देखि 85 हजार ऋण पुगिसक्यो एकजनाको टाउकोमा।
कति पुग्यो?
अनि सधैँभरि मागेर त्यो मागेको ऋण कहिले तिर्छ? तिरेको थाहा छ तपाईँलाई? दिनानुदिन ऋण बढिरहेको छ, दिनानुदिन बढिरहेको छ।
तपाईँहरूले तिर्न सक्नुहुन्न।
सधैँ मागेर मात्रै होइन नि त, यहाँ देशमा पनि चाहिँ रोजगार ल्याउन पर्यो, कल कारखाना उद्योग धन्दाहरू चलाउन पर्यो। देशमै चाहिँ तपाईँको एउटा युवाहरू चल्ने बाटो हो, तपाईँको व्यवसायहरू चल्ने बाटो हो, एउटा आर्थिक सम्पन्न हुने एउटा चाहिँ बाटो भिजनहरू ल्याउन पर्यो नि त। सधैँ मागेको भरमा चाहिँ देश चलाउँछु भनेर भारत जाने माग्ने, चिन जाने माग्ने, अमेरिका जाने माग्ने कति दिन चल्छ? मागेको पैसा पनि यहाँ सदुपयोग भइदिए त हुन्थ्यो, त्यो पनि सदुपयोग हुँदैन। त्यो पनि यहाँका आसेपासेहरू पाल्दै ठिक हुन्छ।
कसरी आसेपासे पालेका छन् त सरकारले, कसरी?
पालिरहेछन् त आफ्ना चाहिँ आफ्ना पार्टीका चाहिँ चम्चेहरू पालिरहेका छन्, आफ्ना चाहिँ तपाईँको मन्त्रीहरू त्यहाँका चाहिँ नेताहरू आज कसरी चलिरहेका छन्। आज हिजो चाहिँ तपाईँको चप्पल पड्काएर आउनेहरू आज कसरी चाहिँ यहाँ तपाईँको 70-80 हजार, 1 लाख, 2 लाख, 3 लाखको चाहिँ जुत्ता चाहिँ लगाएर हिँड्ने भए। आज करोडौँको घडी लगाउने कसरी भए? करोडौँको चस्मा लगाउने कसरी भए? के थियो यिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् त, त्यो तपाईँहरूले हेर्नुभएको छ?
एउटा सांसद एउटा प्रधानमन्त्रीले लगाउन सक्ने हैसियत राख्दैनन् त्यसो भने।
कसरी राख्छन्? यिनीहरूको तलब कति हुन्छ? 60-70 हजार, बढीमा 1 लाख होला तलब। 1 लाख तलबले यिनीहरूले चाहिँ घर खर्च चलाउँछन् कि होइन? यिनीहरूको पार्टी चलाउँछन् कि पार्टीमा लेबी तिर्छन् कि? यिनीहरूले कसरी चाहिँ चलाउन, कसरी करोडको घडी चाहिँ, अनि यो कहाँबाट ल्याउँछन् करोडको घडी? त्यही घुस खाएका हुन्छन्, ठाउँ ठाउँमा सेटिङ मिलाएर चाहिँ तपाईँका विदेशतिर गएर विभिन्न काण्डहरू भित्रभित्र गरिरहेका हुन्छन्, त्यहीँबाट त गरिरहेका छन् यिनीहरूले। आज सम्पूर्ण तपाईँको धेरै जसो नेताहरूको चाहिँ त्यही नै छ क्या, ब्याकग्राउन्ड हेर्नुहोस् क्या, धेरै नेताहरूको ब्याकग्राउन्ड त्यही नै छ क्या। आज कुन अवस्थाबाट आएका थिए हेर्नुहोस् त, सबैजना म भन्दिनँ, तर धेरै नेताहरूको आज हालत त्यही छ।
कसरी छ? कसरी भन्न सक्नु, कसरी बोल्न सक्नु भएको यस्तो कुरा?
कसरी छैन, कसरी छैन, कसरी बोल्न सकिन्न? तपाईँहरूले देख्नुहुन्न?
आज तपाईँहरूको संयोजक खोरभित्र हुँदाखेरि तपाईँहरू स्यालको ओडार खोज्दै लुक्दै हिँड्नुहुन्छ।
स्यालको
तपाईँहरूलाई कसरी भन्ने यो देशभक्त भनेर?
देशभक्त हामी गएर त्यहाँ एकजना दुईजना गएर कराएर त हुनेवाला छैन नि त। कानुनभन्दा माथि एउटा सरकार एउटा व्यक्तिको अगाडि चाहिँ पुरै राज्य लाग्छ भनेदेखि कसरी
आन्दोलन गर्छौँ लाखौँ मान्छे उतार्छौँ भन्ने तपाईँहरूले, तर जम्मा 3-4 जना मात्र माइती घर मण्डलामा उफ्रिने, यस्तो नि तपाईँहरूको आन्दोलन हो?
लाखौँ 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 मान्छे उतारेर यहाँ रक्तस्राव गरेर रक्तपात गरेर चाहिँ हुने कुरा हो र? हो र? आज पुरै राज्य एउटा व्यक्तिको पछाडि यत्रो देशको 1 नम्बर 2 नम्बरका पार्टीहरू, पहिला दोस्रा पार्टीहरू लाग्छन् होइन?
पहिला त भन्नुहुन्थ्यो त तपाईँहरूले।
एउटा व्यक्तिको पछाडि चाहिँ प्रधानमन्त्री लाग्छ भनेदेखि एउटा राज्य नै लाग्छ भनेदेखि हामी एक दुईजना युवाहरू कराएर, हामी जस्ता एक दुईजना चाहिँ मान्छे कराएर केही पनि हुनेवाला छैन।
तपाईँहरू जस्ता युवा त के हो र? रवि लामिछाने जस्ता सगारीमा ठगेर चाहिँ नै अहिले जेलमा खोरभित्र बसिरहेछन्।
कसरी ठगेर सर रवि लामिछानेले सहकारी ठगेको तपाईँसँग प्रमाण छ? अहिलेसम्म थुनामा परेका छन् उनी, अदालतले चाहिँ पूर्वपक्षको लागि थुनामा लगेर
सरकारले त त्यही भनेर थुनिरहेछ त।
सरकारले थुन्यो होला, तर प्रमाणित त भएको छैन नि त। हो गरेका होलान्, तर
बिना प्रमाण बिना आधार किन सरकारले थुन्यो त?
विभिन्न मिडियाहरूमा चाहिँ आइरहेको छ रवि लामिछानेले चाहिँ चेक साइन गरेको, उसको खातामा पैसा जम्मा भएको आइरहेको छ।
त्यो 100% सही हो त?
तर हुनसक्छ जबसम्म उनलाई प्रमाण चाहिँ पूर्ण रूपमा उनको प्रमाण पुरा भएर चाहिँ जेल चलान हुँदैन तबसम्म हामीले भन्न सक्ने अवस्था पनि छैन होइन?
त्यो त हो। हामीले त्यस विषयमा हामीले बोल्न त खासै त्यो कुनै पनि कानुनी निकायले प्रश्न नपारुन्जेलसम्म बोल्न त मिल्दैन, तैपनि यति आलोचना गर्न मिल्छ कि उनी अहिले दोषी हुन् भने उनीलाई न्याय दिउन्, यति दोषी हुन् भने उनीलाई कारवाही गरून्। जनताको माग नै त यही हो नि।
दोषी हुनु भने कारवाही सबैजना हुनुपर्छ, कारवाहीको भागीदार हुनुपर्छ। रवि लामिछाने चाहिँ बच्ने, प्रधानमन्त्री बच्ने, यो बच्ने त्यो बच्ने भन्ने हुँदैन। उनले गलत गरेका छन् भने कारवाही जसलाई पनि हुनुपर्छ। मैले गरेँ भए मलाई पनि हुनुपर्छ, कोहीलाई यहाँ बच्ने छुट छैन। यो कानुनी राज्य हो, कानुनी राज्यमा कानुनलाई सबैले पालना गर्नुपर्छ। कानुनलाई सबैले,
यो देशमा कानुन छ जस्तो लाग्छ सर तपाईँलाई?
कानुन त लगभग लगभग मरिसक्यो जस्तो लाग्छ मलाई धेरै कुराहरू हेर्दाखेरि। यहाँ जति पनि राम्रा गर्छु भनेर आउने व्यक्तिहरू थुनिन्छन्, कस्टडीमा पर्छन्। यही नै भइरहेछ यहाँ।
को को कस्टडीमा पढेका छन् त ल भनिदिनु न।
परिरहेछन्, उनीहरूले गलत गरेका छन्, सही गरेका छन्, त्यो प्रमाणित हुनै बाँकी होला होइन। कस्टडीमा परिरहेछन् त, यी रवि लामिछाने परिरहेछन्, यी चाहिँ दुर्गा प्रसाई परिरहेछन्, यस्तै यस्तै धेरै मान्छेहरू परिरहेछन् त कस्टडीमा।
कि दुर्गा प्रसाई गलत हुन् भन्दै हुनुहुन्छ तपाईँ?
दुर्गा प्रसाई के कारणले गलत भयो होला? उनले चाहिँ
जनताको हितको लागि कुरा गरे, कुरा प्रस्ताव राखे, कमोडिया काण्ड खोले।
उनको बोल्ने शैली अलिकति गलत थियो होला, त्यो फरक कुरा हो होइन। अलिकति छिटो बोल्छन्, एउटा अर्ग्यानिक बोल्छन्, त्यो कुरा फरक हो होइन। बोल्ने बेलामा अलिकति तपाईँको भाँती पुर्याएर बोल्दैनन् होला, एउटा उग्र भएर बोल्छन्, त्यो कुरा फरक हो होइन। तर दुर्गा प्रसाईले गरेका जुन उठाएका मुद्दाहरू त केही पनि गलत भन्न मिल्दैन नि त। उनले उठाएका मुद्दा आफ्नो लागि उठाएका त छैनन्।
त्यो त हामी मान्छौँ, तर एउटा सरकारले हेर्नुपर्ने काम दुर्गा प्रसाईले हेरिरहेछन् र जनता चाहिँ खालि दुर्गा प्रसाई दुर्गा प्रसाई भनेर कुदेको पनि हामीले देखाएको छौँ देख्न चाहिँ। तर तिनै जनता आज दुर्गा प्रसाईकोमा कुद्दै गर्दा जुन दिन साथ दिनुपर्ने दुर्गा प्रसाईलाई त्यो दिन त देखिएन नि, जम्मा 3-4 जना मात्र देखिन्छ।
पैसो चल्छ सर यहाँ, पैसो चल्छ। हिजो दुर्गा प्रसाईसँग चाहिँ केही व्यक्तिहरूले पैसा पनि लिए होलान् होइन, केही व्यक्तिले चाहिँ लिएनन् होला। आज पैसा लिनेहरू खाना पाउन्जेल आए, खाना नपाउन्जेल गए।
हिजो तपाईँहरू नि त्यसैको त्यही पैसा पाएरै कुद्नु भएको?
अहिले पनि सँगै छु नि म त हिजो र आज भन्ने कुरै छैन नि होइन। जो मान्छेले चाहिँ सही गर्छ म त्यो मान्छेसँग त सधैँ सँगै नै हुन्छु नि। आजसम्म चाहिँ धेरैजनासँग
तपाईँ दुर्गा प्रसाईको मनमुटुमा बस्न सफल हुनुहुन्छ।
अब त्यो चाहिँ अब दुर्गा प्रसाईले नै उहाँले नै चाहिँ अब उ गर्नु होला होइन, मनमुटुमा बसेको छु कि कहाँ बसेको छु भनेर। तर उहाँले उठाएका मुद्दाहरूलाई म मान्छु, उहाँका विचारहरूलाई म मान्छु।
अभियन्ताको हिसाबले तपाईँ दुर्गा प्रसाई आफ्नो गुरु भन्न पनि रुचाउनुहुन्थ्यो कुनै दिन, आज रुचाउनुहुन्छ कि रुचाउनुहुन्न?
हो, कुनै दिन होइन, अहिले पनि रुचाउँछु नि। दुर्गा प्रसाईले के गरेका छैनन्? मान्छे बलात्कार गरेका छैनन्, मान्छे काटेका छैनन्, मारेका छैनन् होइन। के गरेका छैनन् दुर्गा प्रसाईले आज पनि? आज मैले गलत भन्नुलाई
दुर्गा प्रसाई त बजारौँदी छापछाप्ती यसरी भन्छन् कि मान्छेले जुन चाहिँ अब राजनीतिक दलका मान्छेहरू हुन्छन् तिनीहरूले के भनिरहेछन् भने एकतिर दुर्गा प्रसाई माफिया हो, तर एकतिर जनताले भनिरहेछन् दुर्गा प्रसाई भगवान हो।
के कारणले माफिया भयो? के कारणले माफिया? उनले चाहिँ गरिबको 20 लाखभन्दा तलको ऋण मिना हुनुपर्छ भनेर होइन, बैङ्कले चाहिँ ब्याजमा ज्यादती गर्नु हुँदैन,
त्यसरी साउसहित मिना हुन्छ त सर?
ज्यादती हुँदैन। आज देशमा कति पैसा उठ्न बाँकी छ? विद्युत प्राधिकरणले कति बक्यौदा उठाउन बाँकी छ? यस्ता त कति ठाउँमा उठ्न बाँकी होलान्।
अहिले कुलमान घिसिङ चाहिँ लाई निकाल्ने कुरा नि त समाचारहरू नि त बाहिरिरहेछ नि त, के हो त खास?
निकालिहाल्छ नि, निकाल्छ त, राम्रो गर्ने मान्छेलाई निकाल्छ त। यहाँ राम्रो गर्ने मान्छे सबैलाई निकाल्छ।
किन यो प्रश्न पार्दैन न सर?
किन अब त्यो त अब सरकारले,
तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा तपाईँ अब्बल पनि हुनुहुन्छ र त्यसै गरेर समाजमा पनि समाजसेवी पनि गरिराख्नु भएको छ।
अब म
तपाईँको सामाजिक सञ्जालमा हामीले हेरिरहेछौँ, देखिरहेछौँ, तपाईँको वास्तविक के हो?
राजनीतिक त्यस्तो राजनीतिक विश्लेषक पनि होइन म, होइन।
कुनै दिन त तपाईँ विवेकशील साझा पार्टीको उम्मेदवार पनि हुनुहुन्थ्यो।
म उम्मेदवार होइन, एउटा कुनै पदमा थिएँ। रविन्द्र मिश्रसँग एउटा स्थापना कालदेखि नै सँगै पनि थिएँ म, होइन। म कुनै पदमा पनि होइन, अहिले समाजमा चाहिँ केही सेवाहरू गरिरहेको छु, आफूले सकेको सेवाहरू गरिरहेको छु, यति मात्रै हो। अब दुर्गा प्रसाईकै कुरा गर्दाखेरि अब उनले बोल्नमा मात्रै बोल्ने अलिकति शैली मात्रै गलत भएको हो, तर अरू कुरा केही पनि गलत लाग्दैन मलाई।
यो कुरा स्वीकार्नु भयो नि तपाईँले?
स्वीकार्न मैले पहिल्यैदेखि स्वीकारिरहेको हो त। मैले के कुरा चाहिँ स्वीकारेको छैन, मैले के कुरा चाहिँ गलत भनेको छु?
दुर्गा प्रसाई बोल्नलाई भाती छैन दुर्गा प्रसाईको?
केही कुराहरू नमिलेको हुनसक्छ होइन, तर यस्तै नै बोलिरहेका थिए पहिला पनि, यस्तै गरी बोलेका हुन्, तर अघिल्लो सरकारको पालामा उनलाई त्यसरी समाइएको थिएन।
जे होस् नेताहरूको भाषण राम्रो, दुर्गा प्रसाईको भाषण चाहिँ नराम्रो, दुर्गा प्रसाईको अर्ग्यानिक।
अर्ग्यानिक जे हो त्यही बोलिदिन्छन् उनले। त्यो अरू जस्तो जिब्रो चपाएर चाहिँ घुमाई फिराई त्यो राजनीतिक भाषा बोल्न जान्दैनन् होइन।
नेताहरू
उनी राजनीतिबाट आएका
सरकारमा पुगेका, सरकारी निकायमा पुगेका व्यक्तिहरूलाई जिब्रो चोबाएर बोलेका भन्न तपाईँले सुहाउँछ?
अनि देखिरहेको छ, सबै कुरा देखिरहेको छन् छर्लङ्गै।
कसरी देख्नुभयो, के देख्नुभयो, त्यो प्रस्ट्याउनुहोस् न, तपाईँले प्रश्न पार्नुहोस्।
आज को चाहिँ, आज कुन चाहिँ पार्टीका को चाहिँ, कुन चाहिँ पार्टीका को चाहिँ चोखो छन्, कुन चाहिँ विवादमा पर्न बाँकी छन्, कुन चाहिँ विवादित छैनन्, त्यो कुरा मलाई औँलामा गनेर एकजना दुईजना छन्, एकजना दुईजना विवादित नभएका, नत्र एउटा एउटा चाहिँ काण्ड सबैको छ।
को चाहिँ विवादित छन्?
बुझ्नुभयो नि?
यति बेला तपाईँ प्रधानमन्त्री हुनुभएको भए, यो देशको प्रधानमन्त्री हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो?
म त यो देशको प्रधानमन्त्री भएको भए त सबैभन्दा पहिला त मिल्थ्यो भने यो संविधान संशोधन गरेर यो इन्काउन्टर क्या, गोली ठोक्ने, भ्रष्टहरूलाई चाहिँ छानबिन गरेर गोली ठोक्ने, त्यस्तो खालको कानुन ल्याउँथे सबभन्दा पहिला चाहिँ क्या।
तपाईँले अहिले यति बेला यसरी बोल्दै गर्दाखेरि इन्काउन्टर गर्ने उ गर्ने भन्दाखेरि भोलि तपाईँ जेल जानु होला, भोलि तपाईँलाई पक्राउ होला, तपाईँ समातिनु होला।
पक्राउ किनभने म प्रधानमन्त्री भएको छु र भने के, म प्रधानमन्त्री भएर इन्काउन्टर गर्न गएको हो र भने के, मलाई प्रधानमन्त्री बनाइसकेको हो र भने के, म भएँ भनेको कुरा, म अफवाह फैलाउने कुरै होइन, म भएँ भनेको कुरा मैले कानुन परिमार्जन गर्न त भोलि मैले भन्ने बित्तिकै त्यहाँ म प्रधानमन्त्री भयो भने पनि त मैले कानुन चाहिँ तपाईँको संविधान संशोधन म एक्लैले गर्न मिल्ने होइन नि त, त्यहाँ संसदबाट पास भएर जानु पऱ्यो नि त, म एक्लैले गर्न मिल्ने कुरा हो र?
यसरी अफवाह जताततै अफवाह फैलाउने तपाईँ।
भोलि अरूले नमान्लान् त्यहाँ, मैले चाहिँ त्यो संसदमा त्यो कुरा लाँदै गर्दाखेरि अरूले नमान्लान्, त्यो कुरा फरक छ। तर म भएँ भने अथवा मैले भनेका कुराहरू चाहिँ त्यहाँ अरू सांसदहरूले मानेर चाहिँ भयो भनेको कुरा हो नि त त्यो, होइन? अब यति भन्दा पनि समाउँछन् भने समाउँछन्, के भएर के गलत बोलेको छु र मैले?
हिजोका दिनमा तपाईँलाई कुनै मिडियाहरूले त गुन्डाको ट्याग लगाइदिएका थिए नि त, त्यो वास्तविकता के हो त तपाईँको?
के आधारले चाहिँ गुन्डा भयो त म कसरी कुन
कुनै दिन मिडियाले अफवाह त फैलाइदिएका थिए नि, तपाईँ कुनै दिन त त्यो क्लिप त भाइरल भएको थियो।
भाइरल हुन्छन्? अब भन्नेले भन्छन् नि, अब त्यो ज्यान देख्दैमा चाहिँ शरीरमा चाहिँ ट्याटु देख्दैमा त्यो गुन्डा, कोही मान्छे कपाल पाल्दैमा मुन्द्रा लाउँदैमा गुन्डा हुन्छ भनी भन्छन्। कसको चाहिँ सोच्ने क्षमता के कति छ भन्ने कुरा फरक पार्छ त्यसले।
तपाईँ हेर्दाखेरि ह्यान्डसम हिरो जस्तो हुनुहुन्छ, आज देशकै हिरो हुनुपर्ने व्यक्ति तपाईँ, तर आज यसरी अभियन्ता अथवा यसरी सामाजिक कामहरू गर्दै हिँड्दाखेरि तपाईँलाई कुनै प्रस्तावहरू नि त आएका होला नि त राजनीतिक क्षेत्रमा?
त्यसमा कस्तो खालको प्रस्ताव? राजनीतिक क्षेत्रमा त म त एउटा स्वतन्त्र भएर हिँडिरहेको छु अहिले, होइन?
स्वतन्त्र नागरिक।
हो, केही समय अगाडि पहिला अब कुनै पार्टीमा आबद्ध थिएँ होला, त्यो फरक कुरा हो, होइन? तर स्वतन्त्र भएर हिँडिरहेको छु। आउँछ अब त्यो आउन त तपाईँको मेरो पार्टीमा आउनु, मेरो पार्टीमा आउनु भन्ने त्यो भन्ने त मान्छे भइ नै हाल्छन्, होइन? तर तत्कालको लागि म कुनै पनि पार्टीमा जाने सोचमा पनि छैन र त्यसरी गएर म विवादित हुन पनि चाहन्न। मैले एउटा चाहिँ स्वतन्त्रै भएर स्वतस्फूर्त रूपमा चाहिँ समाजमा केही आफूले सकेका सानातिना एउटा सामाजिक कामहरू, सामाजिक सेवाहरू गरिरहेको छु। मलाई यही आनन्द लाग्छ क्या।
यही आनन्द लाग्छ।
जब कुनै पीडितहरूको चाहिँ आँखामा आँसु बगिरहेको हुन्छ, कुनै पीडितहरू चाहिँ हस्पिटलमा उपचार नपाएर छटपटाइरहेको हुन्छ, कुनै चाहिँ तपाईँको बिरामीहरू एउटा जीवन मृत्युसँग लडिरहेको हुन्छ, आर्थिक अवस्था कमजोर भएर चाहिँ मर्ने कि बाँच्ने अवस्थामा हुन्छ।
तपाईँ आज निदाएको जस्तो देखिनु भएको छ त, खासमा के भयो तपाईँलाई?
देशै निदाइसक्यो, म निदाउनु त फरक ठुलो कुरै भएन नि। के कुरा चाहिँ नयाँ भएर
कि तपाईँलाई साइलेन्ट बनायो?
देश नै निदाइसक्यो, देश नै निदाइसक्यो। देशको अवस्था नै चाहिँ एउटा दर्दनाक अवस्था छ देशको अहिले, होइन? म जतिको युवा एउटा साइलेन्ट हुनु, निदाएको जस्तो हुनु त यो स्वाभाविक कुरा हो।
अब यो देश युवाले चलाउनु पर्छ भन्ने छ कि छैन तपाईँलाई?
छ त युवाले होइन बुढाले चलाए पनि हुन्छ, तर भिजन गतिलो हुनु पऱ्यो क्या, राम्रो हुनु पऱ्यो क्या, राम्रोसँग चलाउन सक्नु पऱ्यो, होइन? जनतालाई खुसी पार्न सक्नु पऱ्यो। एउटा जनताको चाहिँ जनतालाई द्वारा चुनिएर आइसके पछाडि, एउटा जनताको चाहिँ भोटबाट आइसके पछाडि जनतालाई खुसी बनाउनको लागि जनप्रतिनिधि भएका होइनन् यिनीहरू, होइन? जनतालाई खुसी नबनाउने हो भनेदेखि चाहिँ बुढा भए पनि हुन्छ के, नेतृत्व बुढाले लिए पनि हुन्छ, तर राम्रो गर्नु पऱ्यो नि त। अमेरिकामा पनि बुढा बुढा नै भएका छन् त त्यहाँ राष्ट्रपति।
यो देशमा बुढाखाडा भन्दा भन्दै तपाईँले चाहिँ तिनजना बुढाखाडा छन् यो देशका, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, यी तिनवटा मध्येमा एकजनाले चलाए हुन्थ्यो यो देश।
भन्ने छ कि के हो तपाईँको धारणा?
सुध्रेर आयो भने जसले चलाए पनि हुन्छ। सुध्रेर आयो भने के गरेका छन् त?
सुध्रिनु पर्ने? अहिले चाहिँ के सुध्रेका छैनन्?
यिनीहरूको नेतृत्वमा के चाहिँ भएको छ? देशले के पाएको छ के?
देख्नु भएन भ्यू टावरहरू बनेका छन् झापाको त्यत्रो विश्वकै सबैभन्दा ठुलो भ्यू टावर, डाँडा काँडा वरिपरि तपाईँको टावरै टावर छन्, भ्यू टावर।
झापामा भ्यू टावर आवश्यक छ र?
किन छैन? त्यहाँदेखि सिक्किम हेर्न आवश्यकता छैन?
सिक्किम हेरेर त्यो झापाको त्यो हाइवेबाट 22 किलोमिटर 23 किलोमिटरभित्र भ्यू टावर बनाएर आज त्यो भ्यू टावरले 2 अर्ब 3 अर्ब चाहिँ लगानी गरेर भ्यू टावर बनाएर त्यसले चाहिँ के दिइरहेछ फाइदा, के लाभ दिइरहेछ देशलाई?
सिक्किम, दार्जिलिङ, इलाम, ताप्लेजुङ।
त्यो हेरौँ क्या पहिला, त्यो हेरौँ क्या पहिला।
पर्यटनहरू बढाएको छैन त्यहाँ?
देशको अवस्था अहिले 2 अर्ब 3 अर्ब चाहिँ खर्च गरेर भ्यू टावर बनाउने अवस्था हो कि देशमा चाहिँ एउटा विकास गर्ने अवस्था हो अहिले? के अवस्था हो अहिले? देशको अवस्था के छ?
तपाईँले देख्नु भएको छैन भ्यू टावर चाहिँ एउटा विकास होइन?
देखेको छु मैले, होइन सबै।
नारायणीमा देख्नु भएको छैन नेपालको झन्डा फर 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 फरफराएर तपाईँको त्यहाँ जहाजहरू कुदिरहेछन्, पानी जहाज।
त्यो कुद्नु ठुलो कुरा होइन क्या सर।
केपी ओलीले विकास गरेका छैनन् भन्नुहुन्छ तपाईँ आज आएर?
त्यसलाई विकास भनिन्छ, त्यसलाई विकास भनिन्छ। त्यो एउटा पानी जहाज कुद्नु चाहिँ विकास हो। त्यो पनि कस्ता खालका कति लगानी गरेका चाहिँ पानी जहाज कुदिरहेछन् त्यहाँ, कतिजना अड्टी पानी जहाज कुदिरहेछन्?
तपाईँले प्रश्न पारिदिनु, नेपाली जनतालाई त प्रश्न त पार्नु पर्यो।
नेपालमा पानी जहाज चल्ने ठाउँ छ र?
नारायणी देख्नु भएन?
पानी जहाज त कस्तो खालको चल्न पर्छ क्या? पानी जहाज त तपाईँको चाहिँ समुद्रसँग जोडिएको ठाउँमा चल्ने हो पानी जहाज।
कस्तो खालको चल्नु पर्ने तपाईँलाई पानी जहाज?
त्यस्ता पानी जहाजलाई पनि पानी जहाज भनेर अनि त्यहाँबाट तपाईँहरू अफवाह फैलाउनुहुन्छ पत्रकार भएर। अनि त्यस्तोलाई अनि त्यहाँबाट चाहिँ तपाईँहरू
हामीले अफवाह फैलाएको, हामीलाई अम्ला उठाउनुहुन्छ सर तपाईँ।
अनि तपाईँले के भन्नुभयो अहिले? पानी त्यसलाई पानी जहाज भन्नुहुन्छ तपाईँ?
जे देखियो त्यो त भनियो नि त हामीले।
त्यसलाई पानी जहाज भन्नुहुन्छ? पानी जहाज भनेको त उता चाहिँ विदेशतिर चल्ने तपाईँको चाहिँ कन्टेनरमा सामान बोकेर ल्याउने त्यस्तालाई पानी जहाज भनिन्छ।
हामी विदेश त गएका छैनौँ।
जानु होला नि त कुनै दिन।
विदेशमा
यसै गरी चाहिँ प्रधानमन्त्रीहरूको नेताहरूको चाहिँ चाकडी गर्नुभयो भने होइन, पानी जहाजको चाहिँ कुरा, भ्यू टावरको कुरा यस्तै गरी उनीहरूका पक्षमा बोलिदिनु भयो भने त भोलि विदेशमा पनि लैजाला नि तपाईँलाई, होइन? के ठुलो कुरा भएर लान सक्दैन र? लैजान्छ नि त,
हामी यही देशमा केही सिर्जना गर्छौँ, यही देशका युवालाई केही गर्छौँ भन्ने दुर्गा प्रसाईलाई त थुने।
थुन्छन् त,
तपाईँहरू जस्ता व्यक्तिलाई नथुन्न कुनै ठुलो कुरो होइन सर, थुन्लान्, विचार गर्नु।
थुन्छन्। केही फरक पर्दैन सर। के चाहिँ के गलती गरेको छ र थुन्नु भने के? के गलती गरेको छ र थुन्नु? के गलती गरेको छ र डराउनु? डराउनु पनि आवश्यकता छ र? के गरेको छु मैले?
किन नडराउने? तपाईँहरू समाज भाँड्ने, समाजमा जताततै जे बोले अफवाह फैलाउने,
किन समाजसेवा गर्दा समाज भाँडिन्छ? अफवाह के अफवाह फैलाएँ मैले?
तपाईँहरूलाई त माफियाको ट्याग पनि लगाएको छ नि दुर्गा प्रसाई लगायत तपाईँहरूलाई पनि।
माफिया अब तपाईँको चाहिँ विदेशमा चेलीहरू रुँदै रुँदै अर्काको देशमा, बङ्गलादेशमा, भारतमा, श्रीलङ्कामा, दुनियाँ ठाउँमा चाहिँ दुबईमा गएर चाहिँ मेडिकल कलेजमा पढिरहनु, त्यहाँका शोषण भोगिरहनु चाहिँ ठिक हो? त्यो कुरा ठिक हो र? त्यसकै चाहिँ आज परिणाम हो दुर्गा प्रसाईले माफियाको ट्याग भिड्न पर्ने परिणाम त्यही हो, त्यसै कारण भिड्न पर्यो हो त्यो ट्याग।
के को लागि भिडेको हो त?
आज दुर्गा प्रसाईले भनेका कुराहरू गलत छन् र दुर्गा प्रसाईले चाहिँ मेडिकल कलेज यहीँ नै ल्याउँ, यहीँ नेपालमै ल्याउँ, यहाँका चाहिँ चेलीहरू बाहिर चाहिँ मेडिकल फिल्डमा पढ्नको लागि बाहिर जान नपरोस्, होइन, त्यहाँ शोषण भोग्न नपरोस् भन्नु यही नै हो। दुर्गा प्रसाईले ट्याग पाउनु चाहिँ माफियाको ट्याग पाउनु कारण यही हो, यसकै लागि गरेका हुन् र दुर्गा प्रसाईले?
वास्तविकता के हो त भनिदिनु न, प्रस्ट्याइदिनुहोस् न।
वास्तविकता त यही नै हो नि सर, तपाईँले हामीले सबैले देखिरहेको कुरा हो त।
दुर्गा प्रसाईको त अहिले बीएमसी हस्पिटल पनि लिलामित हुँदैछ भन्ने समाचारहरू बाहिर आएछ, के हो त खास?
किन लिलामी? सरकारले गरेर हुन्छ लिलामी, तपाईँले गरेर मैले गरेर हुन्छ र? उनले ब्याज हालिरहेका होलान्, ऋण तिरिरहेका होलान्, होइन? समाचारले जे पनि भन्छन् नि, मिडियाले भनेको भरमा हुन्छ र?
यी ठुल्ठुला मिडियाहरू सबै फेक हुन्।
मिडियाले अहिले एकछिनमा साना मिडिया पनि फेक हुन् नि, साना मिडियाहरू पनि फेक हुन्छ नि त, भ्यूको लागि जे पनि बोलिदिने।
कसरी?
एउटा क्यामेरा चाहिँ भिरेर हिँडे भन्दैमा
तपाईँहरू क्यामेराको अनुहार देख्नै नहुने, अगाडि आउने बोल्ने, तपाईँहरूको दुर्गा समर्थकले चाहिँ क्यामेराको अनुहार देख्नै नहुने रहेछ।
क्यामेराको किन
अगाडि आउने, बोलिहाल्ने, जे बोले नि हुने, अनि पत्रकारलाई अम्लो ठड्याउने।
किन पत्रकारले चाहिँ गलत गर्यो भने पत्रकारलाई चाहिँ औँला ठडाउनु नहुने हो? पत्रकार के भगवान हो?
किन होइन?
पत्रकार चाहिँ जे पनि बोल्न मिल्छ र जे पनि भन्न मिल्छ पत्रकारले?
पत्रकारले जे पनि कसले कुन चाहिँ पत्रकारले बोलो, हामी त खोजनीति पत्रकारिता गर्छौँ।
पत्रकारले पनि त तथ्यमा टेकेर बोल्न पर्यो नि त।
त्यस्तो हामीलाई त्यो यो देशमा हामीलाई भ्रष्टाचार गर्नु पनि छैन। यो देश हामीले निर्मल निमह गर्नुपर्नेछ। जनतामाझ हामीले यो चिज चाहिँ हामीले पुर्याउनै पर्नेछ।
होइन, खोजनीति गर्ने तपाईँ जस्ता पत्रकार तपाईँले खोजनीति गर्नुहुन्छ होला, फरक कुरा हो होइन। केही पत्रकारहरू चाहिँ तपाईँले चाहिँ समाचार अथवा चाहिँ अरू अरू कुराहरू नयाँ नयाँ कुराहरू खोजनीति गर्नुहुन्छ होला। कोही कोही चाहिँ पैसाका खोजनीति गर्ने, पैसामा बिक्ने पत्रकारहरू पनि हुन्छ नि त। त्यो त देखिरहनु भएको होला होइन? त्यो त देख्नु भएको छैन?
बिकेका छन्।
छ नि त, सबैजना एउटै हुँदैन नि त।
हामीलाई त यो देशको चिन्तन लाग्छ, देशप्रति माया प्रेम स्नेह एक बेग्लै छ सर। हामीलाई यो देशमा रहेर केही गर्नु छ जनतामाझ। आज जनता रोइरहेछन्, हामी पत्रकारहरू पनि यसरी हाँसेर हिँड्यौँ भने लज्जास्पद हुन्छ सर। त्यही भएर तपाईँहरूलाई पनि मैले प्रश्न एउटै गर्ने गर्छु जहिले पनि। के प्रश्न गर्छु भने तपाईँहरू देश र जनताको लागि चाहिँ के गरिराख्नु भएको छ?
देश र जनताको लागि एकजनाले के गर्न सकिन्छ र?
एक एक गरेर समुद्र बन्छ सर, एक एक थोपा गरेर समुद्र बन्छ, 100 थोपा बनायो भने त एउटा नदी बन्छ भनेपछि
कानुन कसको हातमा हुन्छ? हामी जस्ता चाहिँ युवाको हातमा हुन्छ। कानुन त राज्यको हातमा छ, सत्ता जसको हातमा छ।
त्यो त तपाईँहरू लड्नु पर्यो, लड्न सक्नुहुन्छ।
लडेर के यहाँ गोली खाने, हिरासत भोग्ने, के भन्न, के को लागि लड्ने?
एउटा देशभक्त युवा भएर तपाईँलाई यति बोल्दाखेरि पनि लज्जास्पद लाग्दैन सर?
किन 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 लाज लाग्नु?
लाज लाग्दैन?
आज त्यही नै गरिरहेको छ सरकारले, कसैलाई बोल्नै दिएको छैन यहाँ। त्यो राणा शासनभन्दा चाहिँ
निरङ्कुशको शासन हो यो।
निरङ्कुशभन्दा बढी भइरहेछ यहाँ त। यहाँ केही बोल्नै हुँदैन।
तानाशाही भयो।
हो, तानाशाही सरकारको विषयमा त केही बोल्नै हुँदैन, औँला ठाडो पार्नै हुँदैन, यो गलत हो है भन्नै हुँदैन। त्यो गलतलाई चाहिँ सच्याउनतिर होइन कि यसलाई चाहिँ समातेर थुनिहाल भाइ।
तपाईँको केही दिन अगाडि गगन कुमार थापाले किर्तिपुरको डाँडामा एक एकवटा हातमा एक एकवटा ल्यापटप र त्यो डाँडा बस्ने बित्तिकै महिनाको 4-5 लाख चाहिँ झर्छ भनेका थिए। त्यही अनुसारले काङ्ग्रेसले त्यहाँ जित्यो। अहिले ल्यापटप सबैले पाए त?
ल्यापटप पाए पाएनन् होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो भिजन पनि नराम्रो होइन गगन थापाको होला, त्यो पुरा गर्न नसक्ने ठाउँमा बोले होला, फरक कुरा हो। तर त्यो पनि कमाउन नसक्ने अवस्था छैन, त्यसरी कमाउने मान्छेहरू पनि छन्। ल्यापटपकै भरमा 4-5 लाख रुपियाँ कमाउने मान्छेहरू पनि छन्।
तपाईँ पनि आज आएर गगन कुमार थापा जस्तै हुनुभएको हो।
गगन कुमार थापा जस्तो हुने होइन कि राम्रो सत्य कुरा त बोल्न सक्नु पऱ्यो नि त सर। किन गगन
सत्य कुरा जनतालाई पच्दैन भन्न खोज्नुभएको तपाईँले?
थापा न गगन थापालाई मैले भेटेको छु, न म काङ्ग्रेसको, न केही न केही। गलत त गलत हो, सहीलाई सही भन्न सक्नु पऱ्यो नि त।
त्यसो भने गगन कुमार थापाले उठाएका कुराहरू सयमा 100% सही छन्।
त्यो कुरा पुरा गर्न सक्यो भने छ 4-5 लाख रुपियाँ अहिले चाहिँ इन्टरनेटको जमाना छ, 4-5 लाख रुपियाँ चाहिँ तपाईँको ल्यापटपमा बसेर कम्प्युटरमा बसेर कमाउन ठुलो कुरा छैन नि त। कमाउनेले कमाउँछ नि त। आज यहाँ लाइभ बसेर चाहिँ घर किन्छन् मान्छेले, टिकटक लाइभ बसेर है, फेसबुकबाट चाहिँ घर किन्छन्, बङ्गला किन्छन्, गाडी किन्छन्। त्यस्तै त हो भने त्यही इन्टरनेटबाटै गर्ने हो सबै कुरा। इन्टरनेटबाट त्यहाँ सेयर लगानी गर्छन्, सेयर मार्केट छ, हरेक कुरा त्यहीँबाट गर्ने त हो। त्यही भएर
तपाईँले आजसम्म अनलाइनबाट कति कमाउनु भयो?
मैले कमाएको कुरा नगर्नुहोस् न, मैले कमाएँ होला कमाइनँ होला त्यो आफ्नो ठाउँमा छ। मेरो कुरा भन्दा नि विषयतिरै जाउँ।
त्यसै गरेर अब दुर्गा प्रसाईलाई कहिलेसम्ममा चाहिँ छोड्ला?
त्यो त अब केपी बालाई सोध्नुपर्छ।
केपी ओलीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँका नि बा हुन्।
सबैका बा नि।
कुनै एकजना व्यक्तिले, राजनीतिक विश्लेषक व्यक्ति हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने बा केपी शर्मा ओलीज्यूलाई बा भन्नुभन्दा अगाडि आमालाई गएर सोध्नु पनि भनेका थिए, त्यो वास्तविकता के हो?
बा भनेपछि त्यहाँ ठुलो बा पनि भन्छ हुन्छ, जे पनि हुन्छ नि त, काका बा पनि हुन्छ, जे पनि हुन्छ नि त, हजुरबा पनि हुन्छ होइन। बाको अगाडि अरू आउँदैन र।
तपाईँ त दुर्गा प्रसाईको निकट मान्छे, नजिकको। दुर्गा प्रसाईको विषयमा तपाईँलाई केही थाहा छैन हिजो आज?
थाहा छ त, हिरासतमा छन्।
त्यही नै हो थाहा भएको।
भेट्न जानु भएको छैन?
अब भेट्न गयो भने त समाइहाल्छ, के भेट्न जानु?
के तपाईँ पनि वान्टेडमा हुनुहुन्छ?
वान्टेड त के वान्टेड हुनु होइन, भेट्न जानु पनि डरले भन्दा पनि म अब आफ्नै काममा नै व्यस्त त छु होइन।
कि डरले नजानु भएको हो?
म अहिले आफ्नै जिल्लातिर सिन्धुपाल्चोकतिर व्यस्त भएको कारणले भेट्न जान नपाएको हो होइन। त्यही पनि त्यहाँ भेट्न जाँदाखेरि तपाईँको हामी गएको टाइममा त्यहाँ प्रहरीले छिर्न नदिने त्यस्तो पनि हुन्छ नि त।
केमा व्यस्त हुनुहुन्छ त?
त्यहाँ पनि अब एउटा टाइमिङ हुन्छ, आफ्नो फुर्सद भएर गएको बेलामा त्यहाँ टाइम मिल्दैन, त्यही भएर पनि हो, त्यही भएर पनि नगएको हो। त्यो भेट्न जानु नै ठुलो कुरा होइन नि त। भेट्न गएर हामीले भेट्न गएर त एउटा गएर भेट्ने हो, त्यही अनुहार हेर्ने हो, अलिअलि बोल्ने कुराकानी गर्ने त हो होइन। सबै कानुन राज्य हाम्रो हातमा छैन होइन, कानुनभन्दा माथि हामी पनि होइन।
आज यो सरकारले जति पनि दमन गरिरहेछ, जस्तो कि रवि लामिछाने, दुर्गा प्रसाईलाई, यस विषयमा तपाईँ के भनिराख्नुहुन्छ र अब नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी आह्वान गर्न चाहनुहुन्छ?
अनि यो अब राजनीतिक प्रतिशोधै साधेर चाहिँ यो गरेको भने एकदमै गलत हो होइन। भोलि तपाईँको दुर्गा प्रसाई अथवा रवि लामिछाने जो पनि भोलि निस्किसके पछाडि
यो सरकारको के होला त हालत त्यतिखेर?
भोलि उनीहरू पनि त्यो ठाउँमा पुगेपछि त्यही नै हो गर्ने होइन। यसरी तपाईँको दुश्मनी साध्दै एउटा दुश्मनी साध्दै अब छाला काट्ने नकाट्ने अब त्यो भौतिक आक्रमणतिर नजाउँ, छाला काट्ने नकाट्ने त्यो आफ्नो ठाउँमा छ होइन।
यिनीहरूको एक एकको छाला काट्न सक्छन् त?
तर
कतिपयले त यहाँ छाला काट्छन्। अब रवि लामिछाने र दुर्गा प्रसाई निस्कियो भने त यहाँ छाला एक एकको गरेर छाला काट्छन् भन्छन् त।
त्यो विचारले काट्लान्, भोलि कानुनी रूपमा काट्लान्, त्यो कानुनी रूपमा फरक कुरा हो। तर त्यो भौतिक आक्रमण गर्ने, त्यो छाला काट्ने भन्दा खुकुरी नै लगाएर काट्ने, ब्लेडै लगाएर काट्ने त्यो होइन। भोलि यसरी राजनीतिक प्रतिशोध साध्दै गयो भने देश चाहिँ एउटा भट्खारोमा पर्छ एक दिन।
धेरै नै।
अहिले पनि परिसकेकै छ, त्यस पछाडि एकदमै दलदलमा फस्छ र त्यो दलदलबाट निस्किन धेरै गाह्रो हुन्छ।
तपाईँलाई वास्तविकता भन्ने हो भने अहिले यो अवस्थामा चाहिँ तपाईँलाई गणतन्त्र ठिक कि राजतन्त्र ठिक?
राजतन्त्र ठिक, तर कार्यकारी चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति भएको एउटा अभिभावकको रूपमा राजा भएको चाहिँ तपाईँको त्यही नै ठिक।
किन? तपाईँहरू जस्ता युवा व्यक्तिहरूले पनि आज राजा चाहिन्छ भन्दाखेरि
राजा चाहिन्छ, तर पहिलाको जस्तो चाहिँ कार्यकारीको रूपमा होइन कि कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति राखेर एउटा अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ।
कार्यवाहकको रूपमा चाहिँ राजा चाहिने, तर
एउटा अभिभावकको रूपमा
अभिभावकको रूपमा, तर यो देश चलाउने चाहिँ प्रधानमन्त्री।
प्रधानमन्त्री अथवा राष्ट्रपति त्यो जनताबाट चुनिएर आउनुपर्ने, प्रत्यक्ष निर्वाचित।
अब दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन् त?
त्यो अब कोही पनि भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। भोलि कोही पनि हुन सक्ने नसक्ने भन्ने कुरा छैन कि दुर्गा प्रसाई पनि हुन सक्छन्, तपाईँ पनि म पनि, भोलि जो पनि हुनसक्छ। भोलि चाहिँ जनताबाट निर्वाचित भएर आउँदाखेरि भोलि राम्रो जसले राम्रो गर्छ त्यो व्यक्ति नहोला भन्नु छ कोही केही पनि छैन, हुनसक्छ
तर दुर्गा प्रसाईले भन्नुभएको छ मलाई प्रधानमन्त्री पद चाहिँदैन, जो भए नि एकजना राजसभा।
जनताहरूमा। यो स्थानीय निर्वाचनले पनि, निर्वाचनको परिणामले पनि
देख्नु भएन बालाजुमा आगो बालेको?
केही मात्रामा त देखायो।
देख्नु भएन?
के आगो बाल्यो बालाजुमा?
एकजना महिलाले जित्नुभयो त्यहाँ त।
अनि एकजना महिलाले जितेर कतिवटा चाहिँ कतिजना व्यक्ति उठेका थिए।
त्यहाँ पनि त जनता सचेत रहेछन् भन्ने त भयो नि त।
त्यो त उनको चाहिँ व्यक्तिगत उसले गर्दा जितेको हो नि, एउटा व्यक्तिगत छापले।
भनेपछि तपाईँ रवि लामिछानेको विरोधी?
किन विरोध गर्नु? विरोध त म कसैको विरोध होइन क्या, यहाँ राम्रो गर्नेको चाहिँ म चाहिँ तपाईँको समर्थक हो, गलत गर्नेको चाहिँ विरोधी हो म। गलत गर्ने बाउ नै भए पनि विरोधी हो, रवि लामिछाने मात्रै होइन। रवि लामिछाने त कोही पनि होइन। रवि लामिछाने भनेका हिजो तपाईँ हामी जस्ताले जिताएका व्यक्ति हुन्, केही पनि फरक पर्दैन। रवि लामिछानेको विरोधी भने पनि भन्नुहोस्, दुर्गा प्रसाईको विरोधी भने पनि भन्नुहोस्, सही मान्छेको चाहिँ समर्थन गर्छु म।
रवि लामिछाने, दुर्गा प्रसाई आज पक्राउ खाए, तर अब केही दिन पछि चाहिँ बालेनलाई नि यो सरकारले समात्दैछ भन्छन्। वास्तविकता चाहिँ के हो सर? हामीले नि अब सुनेको कुरा हो न्युज।
एकचोटि समातिदेखि राम्रो हुन्थ्यो, समातिदेखि राम्रो हुन्थ्यो।
किन बालेनलाई?
तपाईँ हामी जस्ता युवाहरू त्यस पछाडि सडकमा निस्किन्छन् क्या, बुझ्नुभयो नि? एकचोटि समाउनै पर्छ क्या।
बालेनलाई समात्यो भने चाहिँ तपाईँ पनि सडकमा उत्रिनुहुन्छ किन?
उत्रिन्छ नि त। आज बालेनको चाहिँ गलत कुरा के छ? आज बालेनको चाहिँ गलत कुराहरू केही देख्नुभएको छ? केही विवादहरू देख्नुभएको छ जुन जनताबाट? अब अरू अरू चाहिँ विपक्षी पार्टीहरूले अरूहरूले गर्ने कुरा, सरकारबाट गर्ने कुराहरू, विवादहरू भन्ने कुरा त फरक कुरा भयो, तर जनतामा जुन केही फुटपाथहरू बाहेक, फुटपाथमा पनि त्यही तपाईँको 3 तले 4 तले घर भएकाहरू फुटपाथ व्यापारी रहेछन् होइन। तपाईँको चाहिँ सुकुम्बासीमा पनि त्यस्तै देखियो, भाडामा लाउने सुकुम्बासीमा चाहिँ भाडामा लाउने आफू गएर चाहिँ 3-4 तले महलमा सुत्ने होइन, बङ्गलामा सुत्ने त्यस्तो देखियो। तर अरू ती बाहेक एक दुईजना बाहेक चाहिँ बालेनका विरोधीहरू को देख्नुभएको छ?
कोही छैनन् विरोधी बालेनका।
पार्टीका बाहेक, पार्टीका केही झोलेहरू बाहेक अरू विरोधी के को देख्नुभएको छ? के छ गलत बालेनको?
बालेन शाह यो देशका चर्चित मेयर पनि हुन् र उनी एकदमै राम्रो व्यक्ति र राम्रो काम गर्ने व्यक्ति भनेर हामी चाहिँ चिन्छौँ। तर कुनै पनि पार्टीका राजनीतिक निकायका मान्छेहरूले उनीलाई नराम्रो नजरले हेर्छन् नि त।
हेर्छ नि त, त्यो त जसले पनि हेर्छ नि भने, त्यो काङ्ग्रेसले एमाले हेर्छ, एमाले चाहिँ माओवादीले हेर्छ, माओवादीले एमाले हेर्छ। त्यो त तपाईँको विपक्षीको त राजनीति भनेको यही हो क्या, यस्तो फोहोरी खेल हुन्छ नि राजनीति भनेको।
यो देशमा त फोहोरमा त राजनीति गर्छन् भन्छन्, के हो त वास्तविकता सर?
गरे त अनि गरिरहेको छैन नि त, गरे त हिजो अस्ति नै बालेनलाई रोके त्यहाँ बन्चरे डाँडामा, त्यो पनि पार्टीकै चाहिँ सरकारै लागेर रोकेको त हो।
अब हामी कार्यक्रमको अन्तमा छौँ सर। अन्तमा नेपाली जनतालाई के भनेर आह्वान गर्न चाहनुहुन्छ र नेपाली जनतालाई के कुरामा चाहिँ सचेत गराउन चाहनुहुन्छ?
नेपाली जनताले त यही हो, अब सहीको गलतको भनेर बुझ्ने हो होइन। कोही पनि स्वार्थमा नबिक्नु होइन। स्वार्थमा बिक्दै गर्दा आज देश यो ठाउँमा पुगिसकेको छ। भोलि तपाईँ हाम्रा चाहिँ सन्तानले सन्ततिले चाहिँ भोलि देश चाहिँ एउटा नेपाल, म नेपाली हुँ भनेर चाहिँ भन्ने बाटो नरहला। त्यही भएर कुनै पनि स्वार्थमा चाहिँ बिकेर स्वार्थमा चाहिँ नलाग्नु होला भन्न चाहन्छु, यही नै हो।
हस् त सर, समय दिनुभयो, संवाद मिठा मिठा गर्नुभयो। यहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता तथा देशका युवा पुस्ता नेता हुनुहुन्छ उदाउँदै गरेको सुरज खड्का। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।